विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा। तेस्रो आदिवासी जनजाति चलचित्र महोत्सव यही जेठ 24 गतेदेखि 26 गतेसम्म राष्ट्रिय सभागृह र पर्यटन बोर्ड भृकुटी मण्डपमा हुने भएको छ। राष्ट्रको मौलिक पहिचान बचाई राख्नुका साथै नेपालको सांस्कृतिक र प्राकृतिक क्षेत्रको पर्यटन विकास गर्दै मुलुकको अर्थतन्त्रमा टेवा पुर्याउने विश्वासका साथ महोत्सवको आयोजना गरिएको नेपाल आदिवासी जनजाति चलचित्र महासंघले पर्यटन बोर्डमा बुधबार आयोजना गरेको पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। महोत्सवमा विभिन्न आदिवासी जनजातिबाट छनौट भएका 20 चलचित्र, वृत्तचित्र र छोटा चलचित्र प्रदर्शन हुनेछन् भने आदिवासी जनजाति मातृभाषी चलचित्रका विभिन्न सवालहरूमा समेत छलफल हुने भएको छ। महोत्सवमा दर्शकहरूबाट छनौट भएको उत्कृष्ट चलचित्रलाई पब्लिक चोइस अवार्ड, उत्कृष्ट आदिवासी जनजाति चलचित्र जुरी अवार्ड, अभिनयतर्फ महिला पुरुष उत्कृष्ट कलाकार, उत्कृष्ट निर्देशक र उत्कृष्ट क्यामेराम्यान गरी जम्मा 6 विधामा अवार्ड वितरण गरिने जानकारी दिएको छ। महोत्सवमा चलचित्र विकास बोर्ड, काठमाडौँ महानगरपालिका, नेपाल टेलिकम, राष्ट्रिय वाणिज्य बैंक, राष्ट्रिय आदिवासी महिला मञ्च आदि संस्थाहरूले सहकार्य गर्नेछन् भने गुरुङ फिल्म एसोसिएसन नेपाल, मगर चलचित्र कर्मी सङ्घ, तामाङ चलचित्रकर्मी सङ्घ, किराँत राई चलचित्रकर्मी सङ्घ, याक्थुङ मुन चैत चोक समेम लिम्बू, सुनुवार कलाकार तथा चलचित्रकर्मी समाज, थारू चलचित्र तथा सांस्कृतिक सङ्घ, नेवा फिल्म सोसाइटी, माझी चलचित्रकर्मी सङ्घ, राजवंशी चलचित्रकर्मी समाज समिति, भुजेल चलचित्रकर्मी सङ्घ, मुगाली चलचित्रकर्मी विकास सङ्घ र जिरेल चलचित्रकर्मी सङ्घ सहआयोजक रहनेछन्। महोत्सवको उपराष्ट्रपति नन्दकिशोर पुनमगरले उद्घाटन गर्नुहुने साथै महोत्सवमा आई सबैले महोत्सव सफल पार्न सहयोग गर्ने विश्वास लिएको नेपाल आदिवासी जनजाति चलचित्र महासङ्घका अध्यक्ष अमृत सुनुवारले जानकारी दिनुभयो।
हाम्रो यहाँ जति सहभागी छ सबै चलचित्र राम्रो छन्। हामी पहिलो चाहिँ तपाईँलाई विश्वस्त दिलाउन चाहन्छौँ, किनभने यहाँनिर एउटा खालको सबै जति पनि आदिवासी जनजाति चलचित्र निर्माण भएका छन् ती चलचित्र मध्येहरूबाट उत्कृष्ट चलचित्रहरू, राम्रो चलचित्रहरू चाहिँ जुन जुन समुदायमा बनेका छन् ती ती समुदायको जातीय संस्थाले छनौट गरेर पठाएको चलचित्र मात्रै हामीले यहाँ सहभागी गराएका छौँ। यसर्थ पनि यहाँ सहभागी सबै चलचित्र राम्रो छन् भन्ने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु पहिलो। दोस्रो चाहिँ हामी त्यहीसँग जोडेर उत्कृष्ट चलचित्र जुरी अवार्ड पनि हामीले राखेका छौँ। हामीसँग जुरीको व्यवस्था छ, जुरीले सबै विषयवटा चलचित्र हेर्नुहुनेछ र त्यो मध्येमा हरेक हिसाबले, प्राविधिक हिसाबले, मुद्दा उठानको सवालमा, प्रस्तुतिको सवालबाट, सबै हिसाबबाट चाहिँ जुरीहरूको तर्फबाट पनि उत्कृष्ट अवार्ड हुने हुँदाखेरि राम्रो चलचित्रलाई त्यस्तो त्यो ढङ्गबाट अन्याय हुँदैन भन्ने कुरा यहाँ।
त्यस्तै महोत्सव अवधिभरि नेपालका आदिवासी जनजातिका सांस्कृतिक झाँकीहरू समेत प्रस्तुत गरिनेछ भने आदिवासीका वेशभूषा, परम्परागत खानपान, मौलिक हस्तकला, पुस्तकका स्टलहरू समेत राखिने जानकारी दिएको छ। चलचित्रको माध्यमद्वारा आदिवासी जनजातिहरूका मौलिक कला, संस्कृति, भाषा, धर्म, परम्परा, प्रथाहरूको दस्तावेजीकरण, संरक्षण, प्रवर्धन साथै पर्यटन विकासका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा महोत्सवले सहयोग गर्ने लक्ष्य लिएको छ।